अझ लास्ट झ्याउ लाग्यो, गर्मी लास्टै भयो। हिमाल पनि हल्का फुल्का फुलेको रहेछ। यसो अब बाइकमा चाहिँ हुडीकोटतिर जाउँ भनेर लागेको छु। लेट्स चाहिँ त्यहाँ हेरौँ कस्तो रमाइलो छ त्यहाँ है, त्यहाँ गएर थाहा हुन्छ। अब यात्रा हुडीकोटको सुरु भएको छ है, जाँदैछौँ। लेट्स चाहिँ हेरौँ त्यहाँ गएर कतिको रमाइलो हुन्छ, कस्तो गरिन्छ, के के देखिन्छ, त्यहाँबाट भ्यू कस्तो छ हेरौँ। आज चाहिँ हल्का फुल्का हिमाल पनि फुटेको छ। लगभग हाम्रो स्कुल एरिया पनि दाहिने साइडतिर टोटल्ली पिच भएको छ भने अब देब्रे साइडतिर चाहिँ पिच हुन बाँकी छ यो गगनमा स्कुल साइडतिर। भत्किया चौकीबाट ट्याक्क यसरी लेफ्ट लाग्ने, तलबाट आउँदै हो भने माथिबाट आयो भने राइट लाग्ने। यो तलतिर बाटो बनाउँदै थियो भने बडा भ्याए क्या हेरेको, बाटो बनाउँदैछ क्या। उकालो तल ओर्लिने बित्तिकै पिचै पिच आउँछ, पिचै पिच हुँदै हामी गइन्छ होइन। थोरै कच्ची छ, हामी पुल तरेपछि नि पुरा पिच हुन्छ, पुरै पिच त्यसपछि नि फेरि हामी चाहिँ एकछिन अफरोड गइन्छ। हामीले त्यो डाँडा टुप्पा होइन होइन, कति हो, कति हो है। हामी चाहिँ पुरानै पुल हुँदै गइन्छ। नयाँ पुल चाहिँ सुरुमा ओपनिङको दिनमै चाहिँ भाँसिएर क्र्याक भएर चाहिँ पूर्ण यसलाई भत्काएर रिन्यू गर्दैछ। पुरै भत्काइसकेको छ भत्काउनलाई चाहिँ। यो चाहिँ ओपनिङकै दिनमा यो ठेकदारले चाहिँ सुरु दिनमै ओपनिङ हस्ताक्षर गर्ने दिनमै चाहिँ यो गाडी हाल्ने यो टेका झार्ने बित्तिकै क्र्याक भएको हो। यो बिचरा त मान्छेलाई धेरै घाटा लाग्यो। हामी ट्याक्क यसपछि पिछे पिच सारा ग्रिनरी हरियाली हेर्दै मिठो भाइब्स छ कि ट्याक्क। उता पारीको हाम्रो पाउरस एरिया, बनगौडा, हाम्रो तल बनगौडा एरिया पऱ्यो। अहिले हामी वडा नम्बर 33मा छौँ। मेरो विचारमा हुडीकोट पनि 33मै पर्छ होला। कालिस फार्म आयो हाम्रो। यहाँ टन्नै कालिस फार्म थियो एक ताका, अहिले कति छन् कुन्नि, अहिले त खेती गरेको छ।
एकचोटि यहाँ आएर बसिएको थियो। पुरा पोखराको भ्यूहरू देख्न सकिन्छ यहाँबाट। सिटी छ अब त्यहाँ बन्दै गरेको हाइवे हो, अहिले हेरिन्छ। श्री कालिका माध्यमिक विद्यालय, वडा नम्बर 33, आबु भन्ज्याङ, कास्की। यत्रो त्यत्रो टाढा आउने है। फर्स्ट टाइम आएँ आफ्नै गाउँ वरपर अनि घुमेको घुमेको थिएन यार। यहाँ चाहिँ भन्ज्याङ पाखुना घर होमस्टे। ठुलो लाएर सब बन्द, मलाई चाहिँ पातै सुक्यो है। बिस्तारै बिस्तारै हरियो हुँदै जाला, उल्टा हरियो हुँदै गइरहेको छ। अब चाहिँ होला हामी चाहिँ टोटली बालीसम्म बाटो टोटली पिचै पिच छ। हेरौँ त्यहाँ पुग्नु बेलामा कस्तो रहेछ। अहिले हामी मालगिरी आइपुग्यो। ठाउँलाई मालगिरी भन्दो रहेछ। अब हामी धेरै छैन, त्यस्तै अब 5-10 मिनटमा चाहिँ पुगिन्छ होला। टर्न राइट भनिरहेको छ मलाई लोकेसन म्यापले। धौलागिरी सामुदायिक होमस्टे, धेरै होमस्टेहरू रहेछ त यार। होमस्टेहरू, होटलहरू, कटेज, खाजा घरहरू धेरै विकसित भइसकेको रहेछ 33 यार। डाँडा काँडामा पनि होमस्टे कटेज खोलेको धेरै राम्रो कुरा हो। किनारा दोकान छ, तर थोरै ठाडै उकालो छ, त्यहाँबाट सर्ट पछाडि माथि लाग्ने हो। ग्राभल गरेको बाटो छ। यो नि अब ढलाइको तयारीमै छ होला पक्कै पनि, किन साइड साइडमा नालाहरू पनि भएको छ कि। गरिसिलो बाटो त राम्रै रहेछ, ग्राभलमा त अलिकति गाह्रो गाह्रो रहेछ, माथि त फेरि यस्तो बाटो छ है, ठिक ठिकै बाटो छ। त्यही गाउँ बस्ती पनि रहेछ। अस्ति नैको तुवालोले गर्दाखेरि केही देखेको थिएन, अब बल्ल आज तुवालो क्लियर भएको छ, भएको भएर यसो घुम्न आइएको छ। यताको डाँडा म फर्स्ट टाइम देख्दैछु यो साइडको डाँडाहरू। मा पानी परेको कारणले बाटो चाहिँ कोही कोही ठाउँमा त्यस्तै खोलेर बिग्रेको छ कि कता कतै। अन्त प्रायःले त बाइक चाहिँ चौतारमा राखेर हिँड्दै पनि जाँदो रहेछन्। हामी चाहिँ हेरौँ न कस्तो छ बाटो भनेर चाहिँ माथि पनि जाँदैछौँ। एकदम अलमल लागेको ठाउँमा कि मलाई घरबाट पुरै देखिन्थ्यो आफ्नै ठाउँ। 33 नम्बर वडामा म अहिलेसम्म आएको पनि रहेनछु। माथि आएपछि टक्कै यस्तो देखिन्छ है, सलल्ल फाँट जस्तो। पिकनिक स्पोटको लागि चाहिँ एकदम उपयुक्त छ यो ठाउँ। पिकनिक भन्दा पनि राति क्याम्पिङ गर्न आउनुलाई चाहिँ दामी छ क्या। टक्क लाएर है पोखरा एयरपोर्ट होइन, छर्लङ्ग देखिन्छ यहाँबाट होइन, फेवा ताल पनि देखिन्छ। आज त्यो वेदर अझै प्रष्ट खुलेको रहेनछ, त्यो भएर हिमाल पनि मिठो देखिँदो रहेछ। त्यस बादलले छेकेको छ है टक्क लाएर। पोखरा एयरपोर्ट भयो त्यो, यतापट्टि यो भयो होइन। औ तालहरू पनि देखिएछ। मान्छे आउँदा आएर झन् पकाउने खाने हुँदो रहेछ यहाँ पनि। टक्कै चुलै बनाएर पकाइ गरी खाएर गएको ठाउँ। यसरी चाहिँ यो बियरका बोतलहरू यताउति यस्तै चाहिँ फोहोर चाहिँ अलिक गर्न भएन है। टक्कै यसलाई चाहिँ एउटा कहीँ खाल्टो साल्टोमा चाहिँ पुरेर फाल्ने पाउँथ्यो कि एक ठाउँ जम्मा गरेर छोडेर पाउँथ्यो, यसरी भिरमुनि चाहिँ फाल्न भएन क्या। तै ऐसेलु फलेछ, टक्क टिपेर खाइन्छ। अब त सिजन पनि हराइसक्यो है, अलिअलि वलपल रहेछ। चाहिँ मुस गयौँ यहाँबाट होइन, हेरियो पानीले गर्दा अलिअलि बाटो कता कता खोलेको हिलो मैलो रहेछ चिप्लो। माथि डाँडामा पुगेर आइयो। आउँदै गर्दा म तल बाइकमा आएको सर हावा खाँदै तल झरेछ आएर। फेरि हामी नेक्स्ट वेतिर जाँदैछौँ। अफरोड, पुरै अफरोड बाटो छ यो। हाम्रो घरथिमबाट एउटा बत्ती बलेको देखिन्छ डाँडामा। त्यो डाँडो कहाँ रहेछ त नि भन्दै हामी यसो मूल्याङ्कन गर्दै हिँड्दै जाँदैछौँ खोज्दै। घरथिमबाट एउटा डाँडा देखिन्छ कि दाहिने साइडतिर होइन, यो त्यही स्थानको यो मन्दिर, मणि स्थान मन्दिर। यही मन्दिरको लाइट देखिँदो रहेछ त्यहाँ। एकदम के छ के छ यो डाँडामा, के को बत्ती बलेछ, एकदमै उत्सुकता जागिरहेको थियो। आज आएर बल्ल प्रष्ट भयो कि यो मन्दिरको बत्ती बलेको देखिँदो रहेछ। त्यो टुप्पामा बत्ती छ, हो त्यो बत्ती देखिँदो रहेछ बलेको। हाम्रो मणिनाथ मन्दिर पोखरा 33 मा अवस्थित छ यो मन्दिर। यसमा चाहिँ एकदम मनले आँटे टाटेको माग्यो भने पुग्छ भन्ने एउटा धार्मिक परम्परा पनि छ। स्पेसल्ली यहाँ चाहिँ हाम्रो फागुनीमा चाहिँ ठुलो पूजा हुन्छ अरे। मन्दिरको दर्शन गरियो अनि एकदम मनमा लागेको खुल्दुली थियो एउटा, त्यो पनि मेटाइयो। यो हाम्रो घरतिमको डाँडाबाट यो बत्ती बल्ने कहाँ रहेछ के रहेछ यहाँ भन्ने एकदमै हेर्न उत्सुक थियो। आज आएर क्लियर भयो कि यहाँ मणिनाथको मन्दिर रहेछ। पोखराको भ्यू, त्यो हाम्रो रूपताल बेगनासताल चाहिँ यतापट्टि छ। यो ठ्याक्कै यो बोतल छ के हो, ठ्याक्कै देखिन्थ्यो यहाँबाट। यो फल चाहिँ अँगेरी भन्छन् यसलाई है। कतिले खानुभएको छ खानुभएको छैन। अहिले जे होस् पाक्ने बेला होला, अलि पाकेको छैन, अलि पछि पाक्छ यो फल चाहिँ। अफरोडै भए तापनि एकदमै बाइकमा आउनको लागि चाहिँ एकदमै राम्रो छ। स्कर्पियोहरू पनि आउनलाई आइपुग्छ नआउने होइन, तर ट्याक्सीहरूमा चाहिँ आउन एकदमै गाह्रो छ यो बाटो, किनभने अहिले यो पानीले धेरै ठाउँमा चाहिँ खोलेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ आउनलाई चाहिँ एकदमै गाह्रो गाह्रै छ। बाइकहरू त आराम सररै आउँछ होइन, तब अलिकति यो ग्राउन्ड फेस कम भएको गाडीहरूलाई चाहिँ, रोड फेस कम भएको गाडीहरू चाहिँ आउनु चाहिँ यस्तो गाह्रो गाह्रै कुनै पर्ने ठाउँ छ यो। एकदम आउने ख्यालमा हुन्छ भने चाहिँ विचार पुऱ्याएर गाडी लिएर आउँदा हुन्छ है त गाइस।